दर्शकवृन्द नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। जनक शिक्षाको स्पष्टीकरण, स्थानीय निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न सकिएन। काठमाडौंका लागि विद्युत् प्राधिकरणले थाल्यो हटलाइन सेवा। ओलीको फोटो टाँस्दै अनसन बसेका पुण्य गौतमलाई प्रहरीले लखेट्यो। जित पक्का भएपछि बालेनले भने घोषणापत्रमा भएका कुराहरू लागू गरेपछि विजय उत्सव मनाउला। प्रधानमन्त्री देउवाले भने बलात्कार सम्बन्धी मुद्दाको हदम्याद बढाइन्छ। नेपाल मनसुन 17 लाख मानिस प्रभावित हुन सक्ने कुन क्षेत्रमा बढी जोखिम छ हेर्नुहोस्। विवेकशील पार्टीका अध्यक्षबाट रवीन्द्र मिश्रद्वारा राजीनामा। काठमाडौँ महानगरपालिकाको उपमेयरमा सुनिता डंगोल विजयी। एक हप्तामै फेरि गाडी भाडा बढ्दा कुन रुटमा कति पुग्यो हेर्नुहोस्। देशभर रासायनिक मल अभाव, असारमा थप चर्किने। भारतले चिनी निर्यातमा लगायो रोक। रेणु दाहालको पहिलो निर्णय, भरतपुरवासीलाई खानेपानी निशुल्क। करोडको गाडी चढेर जनताको समस्या देखिँदैन, मेयर हर्क साम्पाङ। श्रीलङ्कामा औषधिको चरम सङ्कट, बिरामीलाई नै मृत्युदण्ड दिन थालियो। हर्क साम्पाङमाथि पहिले लाठीचार्ज, अहिले फूल र अबिरको वर्षा। संयुक्त विद्यार्थी संगठनले घेरे आयल निगमको कार्यालय, मूल्य वृद्धि तत्काल फिर्ता गर्न माग। हारको प्रमुख कारण अन्तर्घात। काठमाडौँ महानगरको 27वटा वडाको मतगणना सकियो। माओवादी नील लगायतका महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। भारतले चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको छ। 1 जुन 18 जेठदेखि कार्यान्वयन हुने गरी भारतले आफ्नो मुलुकबाट हुने चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले 1 जुनदेखि अक्टोबर 31 4 महिनासम्मका लागि चिनी र त्यसका सबै खाले कच्चा पदार्थ निर्यातमा रोक लगाउने निर्णय गरेको इकोनोमिक्स टाइम्सले बताएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिग्रिएपछि विभिन्न मुलुकले त्यसको असरबाट आफ्नो मुलुकलाई बचाउन खाद्यान्न जोहोको निर्णय गरिरहेका छन्। केही दिन अघि भारतले फलामको कच्चा पदार्थ स्पन्ज आइरनको निर्यातमा कर वृद्धिको निर्णय गरेको थियो। वाणिज्य विज्ञ रविशङ्कर सैजुका अनुसार भारतले लगाएको निर्यात रोकको असर नेपाली बजारमा पर्नेछ। नेपालको आन्तरिक उत्पादनले नपुग्ने भएकाले नेपाल, भारत लगायतका मुलुकबाट चिनीमा परनिर्भर रहेको उनले बताएका छन्। अब हर्कराज राईको प्रसङ्ग। ठूला राजनैतिक दल नेकपा एमाले र नेपाली कंग्रेसका धरानमा नाम चलेका उम्मेद्वारलाई पराजित गर्दै एकाएक स्वतन्त्रबाट प्रमुखमा विजयी भएका हर्कराज राई सम्पाङले उपमहानगरपालिकाको महँगो सवारी साधन प्रयोग नगरी जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले जनताको सेवक भएकाले महँगो गाडी नचढ्ने र आफूसँग भएको पुरानो मोटरसाइकल चढेर जनताको सेवा गर्ने बताएका छन्। उनले सामाजिक सञ्जालबाट गाडी नचढ्ने बताएका हुन्। म करोडौं पर्ने गाडी चढेर हिँडे भने बाटोका खाल्डा र भत्केका सडक देखिँदैन, त्यसैले म सडकमै हिँड्न चाहन्छु, किनकि ती भत्केका खाडल पुर्नेछु, बिग्रिएका बाटो मर्मत गर्नेछु उनले भनेका छन्। धरानमा सामाजिक सरकारका विषयमा आवाज उठाउँदै आएका राईले सामाजिक सञ्जालबाटै समस्या परे फोन गर्न आफ्नो निजी नम्बर वितरण गरेका छन्। पानी नआउने, लाइन नआउने, बेथिति र अनियमितता भएको अवस्था छ भने मलाई कल गर्नुहोला। 98 19 0 12 371 र 97 4 69 65 198मा तपाईँको सेवक जय धरान उनले लेखेका छन्। उपमहानगरपालिका प्रशासन महाशाखा अन्तर्गत स्टोर विभागले प्रमुखका लागि को 1 ज 640 नम्बरको आरामदायी स्कर्पियो तयारी अवस्थामा राखिदिएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रवीन्द्र मिश्रले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका छन्। निर्वाचनमा आएको परिणामको सम्पूर्ण जिम्मेवारी लिँदै मिश्रले पार्टी अध्यक्षको पदबाट नैतिकताको आधारमा आजकै मितिबाट राजीनामा दिएको घोषणा गरेका छन्। मिश्रले भनेका छन्, स्थानीय निर्वाचन 2079मा विवेकशील साझा पार्टीको आम रूपमा निराशाजनक परिणाम आएको सर्वविदित नै छ। गत 5 वर्ष तन मन धनले भ्याएसम्म पहिले संयोजक र पछि अध्यक्षका रूपमा निस्वार्थ र इमान्दार प्रयास गर्दा गर्दै पनि निर्वाचनमा जस्तो परिणाम आयो त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै पार्टी अध्यक्षको पदबाट नैतिकताको आधारमा आजकै मितिबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। म पार्टीको साधारण सदस्य रहिरहनेछु।
विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको बताएको छ। देशभर पाठ्यपुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्यपुस्तक छपाई गरी विद्यालयहरूमा पठाउन नसकेको स्पष्टीकरण दिएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उनले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा चित्रण गरे। प्रबन्ध निर्देशक झाले भने, पाठ्यपुस्तक छपाईमा हाम्रो समस्या कहाँ रह्यो भने कागज आपूर्ति समयमा हुन सकेन। हाम्रो कार्यतालिका अनुसार चैत्रको 10 गतेसम्म सम्पूर्ण कागज आपूर्ति गरिसक्नुपर्ने सम्झौताको असोज 24 गते नै गरिएको थियो। उनले थपे, तर कागज चैत्रको 10 गतेभित्र पटक पटक गरेर आपूर्ति भइसक्नु परेमा यो बीचमा रुस युक्रेन युद्ध भयो, जसको कारणले हामी कहाँ मात्र होइन विश्वभर नै कागजको हाहाकार भयो। त्यसको प्रभाव नेपालमा पनि पर्यो। अर्को स्थानीय तह निर्वाचनले पनि छपाईमा प्रभाव पर्यो। प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याइसक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब उम्मेद्वार बालेन्द्र शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र शाह बालेनले निर्वाचनको परिणामलाई जित हारको रूपमा नहेर्न आग्रह गरेका छन्। आफू निर्वाचित हुने सुनिश्चित भएपछि उनले सामाजिक सञ्जाल मार्फत विजय जुलुस भनेर अरूलाई पराजित गर्यौं भन्ने संकेत नगर्न अपील गरेका हुन्। उनले भनेका छन्, जित हारलाई मतगणना सकिए लगत्तै सकिदिउँ। घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला। अहिले विजय जुलुस भनेर अरूलाई पराजित गर्ने भन्ने संकेतसम्म पनि नगरौं। उनले लेखेका छन्, स्थानीय तह निर्वाचन 2079मा हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन। निर्वाचित हुनेले अरू प्रतिस्पर्धीको तुलनामा ज्यादा मत ल्याए पनि बहुमत नल्याएको भन्दै उनले आफूलाई मतदान नगर्नेहरूको भावनामा समेत चोट नपर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले महानगरको उन्नतिका लागि सबैसँग सहकार्यको आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार सम्बन्धी मुद्दाको हदम्याद बढाइने बताएका छन्। बुधबार सरकारी निवास बालुवाटारमा आफ्नै पार्टी नेपाली कंग्रेसका महिला नेत्रीहरूबाट ज्ञापन पत्र बुझ्दै उनले बलात्कार सम्बन्धी मुद्दाको हदम्याद बढाउन सरकार तत्पर रहेको बताएका हुन्। उनले ज्ञापन पत्र बुझ्दै भने, यसबारे सरकार संवेदनशील छ, हदम्याद बढाउनुपर्छ, त्यसबारे प्रक्रिया अगाडि बढिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको नेतृत्वको टोली पुगेर प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको थियो। टोलीले महिला सम्बन्धी मुद्दाको हदम्यादसँगै अन्य विषयबारे पनि प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएको थियो। अब उम्मेद्वार सुनिता डंगोलको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोल विजयी भएकी छिन्। मतगणना गर्न अझै केही हजार मत बाँकी रहेको छ, तर गणना गर्न बाँकी मतभन्दा सुनिताले निकटतम प्रतिस्पर्धीसँग बनाएको अग्रता धेरै भएकाले उनी विजय भइसकेकी छिन्। उनी विजय भएको औपचारिक घोषणा हुनका लागि भने सबै मतगणना गर्नुपर्ने भएकाले अझै केही समय लाग्नेछ। काठमाडौँमा कुल खसेको करिब 1,91,000 मतमध्ये उनले करिब 60,000 मत पाएकी छिन्। उनका प्रतिस्पर्धी नेकपा एसका रामेश्वर श्रेष्ठले करिब 20,000 मत पाएका छन्। उनीहरू बीच करिब 40,000को मतान्तर रहेको छ। अब गर्न 22,000 भन्दा केही बढी मत मात्र गर्न बाँकी रहेको छ। बाँकी सबै भोट रामेश्वर श्रेष्ठले पाएको अवस्थामा डंगोल नै विजय हुने पक्का रहेको छ। अब अर्को प्रसङ्ग पुण्य गौतमको। भाइरल म्यान पुण्य गौतमले अनसन सुरु गरेका छन्। गौतमले बुधबार दिउँसोदेखि अनसन सुरु गरेका हुन्, तर अनसन स्थलबाट आफूलाई प्रहरीले लखेटेको उनले बताएका छन्। उनले माइती घर वा भद्रकालीमा बुधबारदेखि निरन्तर अनसन जारी राख्ने अडान लिएका छन्। सरकारले जेठ 1 गतेदेखि दिन सुरु गरेको आइतबारको बिदा कटौती गर्नुपर्ने मुख्य माग राख्दै गौतमले अनसन सुरु गरेका हुन्। साथै उनले पेट्रोलियम पदार्थ र खानेतेलको मूल्य वृद्धि, निजी विद्यालयहरूले लिएको शुल्क वृद्धि फिर्ता गर्नुपर्ने र नेपाल विद्युत प्राधिकरणले ग्राहकबाट लिइरहेको न्यूनतम चार्ज घटाउनुपर्ने माग राखेका छन्। उनले आफू मर्न तयार रहेको तर मूल्य वृद्धि खारेज गराएरै छाड्ने दावी गरेका छन्। गौतमले अनसनको ब्यानरमा एमाले अध्यक्ष केपी ओलीको फोटो टाँसेका छन्। उनी स्थानीय तहको चुनावअघि नेकपा एस परित्याग गरेर एमाले प्रवेश गरेका थिए। सो कार्यक्रममा उनले ओलीको खुट्टा ढोगेका थिए। उनलाई अनसनमा एमालेका स्थानीय नेता कार्यकर्ताले साथ दिएका छन्। अब भाडा पुनः वृद्धि यस सम्बन्धी प्रसङ्ग।
सरकारले एक हप्ताकै बीचमा सार्वजनिक यातायातको भाडा पुनः वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले मंगलबार एक सूचना प्रकाशित गर्दै अन्तरप्रदेश यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर बढेको जानकारी गराएको हो। गत जेठ 4 गते मात्रै विभागले गाडी भाडा समायोजन गरेको थियो। नेपाल आयल निगमको इन्धनको मूल्यमा एकैपटक 10 रुपैयाँ बढाएपछि सरकारले गाडी भाडा समेत बढाउने निर्णय गरेको हो। इन्धनको मूल्य थपघटका आधारमा एकैपटक 5% बढेमा वा घटेमा भाडा समायोजन गर्ने नीति रहेको समेत विभागले बताएको छ। विभागका अनुसार बढेको भाडा हिजो 11 जेठबाटै लागू भएको छ। विभागका अनुसार यात्रुवाहक सवारीको हकमा 2.1% भाडा बढेको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारीको हकमा 2.7% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 3% मूल्य बढेको विभागले बताएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 8 की गोमा चौलागाई नजिकैको सिपाघाट बजारमा रासायनिक मल किन्न पुगिन्। बारीको एकसरो मकै गोड्नु अघि हाल्नका लागि 3 बोरा रासायनिक मल उनलाई चाहिएको छ, तर बजारमा मल पाइएको छैन। रासायनिक मल नपाएको यो नै उनको पहिलो पटक होइन। एक दाना पनि मल दिन सकिने अवस्था नरहेको भन्दै मलको डिपो पन्छिएको गोमाले बताएकी छिन्। मल छैन भन्छन्, यसअघि तरकारीमा हाल्न पनि मल थिएन उनी भन्छन्। गोमाका अनुसार बजारमा कालो बजारीमा मल पाइने हल्ला सुनिएको छ। एक बोरा मललाई 5000 रुपैयाँ तिरे पाइन्छ भन्ने सुनेको उनले बताएकी छिन्। धादिङ धुनी बेसी एकी निर्मला उप्रेतीले पनि बजारमा रासायनिक मल नपाएको गुनासो गरिन्। तरकारी र बारीमा लगाएको मकैमा हाल्न मल नपाइएको उनको भनाइ छ। डिपो र पसलेले मल छैन भनेको छ। उप्रेतीले भनिन्, धेरै वर्षदेखि मलमा हैरानी खेपियो। धानका लागि खेतमा हाल्नका लागि पनि मल जोहो गर्नु पर्यो। कम्पनी स्तरमा सम्झौता हुनै बाँकी भएकाले भारतबाट कहिले मल आउँछ भन्ने यकिन हुन सकिरहेको छैन। यसले धान रोप्ने सिजनमै मल अभाव थप चर्किने देखिएको छ। अब रेणु दाहालको प्रसङ्ग। भरतपुर महानगरपालिकाको पदभार ग्रहण गरे लगत्तै नगर प्रमुख रेणु दाहालले दुई महत्त्वपूर्ण निर्णय गरेकी छिन्। महानगरभित्रका बासिन्दालाई मासिक 7000 लिटर खानेपानी निशुल्क र रु 1 लाख बराबरको छोरी बीमा कार्यक्रमको निर्णय गरिएको छ। पहिलो पटक प्रमुख हुँदा उनले भरतपुर अस्पतालमा उपचारका लागि आउने महिला र ज्येष्ठ नागरिकका लागि बाहिरिङ्ग सेवा टिकट निशुल्कको निर्णय गरेकी थिइन्। दाहालको यो निर्णयले नगरवासी लाभान्वित हुने बताइएको छ। महानगरभित्रका झण्डै 52% जनताले आजैदेखि निशुल्क खानेपानी पिउने भएका छन्। यसका लागि वार्षिक रु 2 करोड 50 लाख हाराहारी खर्च हुने महानगरको अनुमान रहेको छ। महानगरभित्र खानेपानी व्यवस्थापन बोर्ड र उपभोक्ता समिति मार्फत खानेपानी वितरण गरिँदै आएको छ। बोर्डका 35,000 ग्राहक रहेका छन्। बोर्डका प्रमुख प्रजापति दाहालका अनुसार 25 भन्दा बढी उपभोक्ता समिति मार्फत महानगरमा खानेपानी वितरण गरिँदै आएको छ। अब औषधिको अभाव, यस सम्बन्धी प्रसङ्ग। अकल्पनीय आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्कामा बढ्दो औषधिको अभावले चाँडै नै धेरैलाई मृत्युको मुखमा पुर्याउन सक्ने चिकित्सकले बताएका छन्। जीवनदायी आवश्यक औषधिको अभावमा अस्पतालहरूले बिरामीको जीवन बचाउने प्रक्रिया स्थगित गर्न बाध्य हुनु परेको उनीहरूको भनाइ छ। श्रीलङ्काले 80% भन्दा बढी औषधिको आपूर्ति आयातबाट गर्दै आएको भए पनि सङ्कटका कारण विदेशी मुद्रा सञ्चित सकिएको छ। औषधि भण्डारण र पसल रितिएका छन् भने स्वास्थ्य सेवा प्रणाली ध्वस्त हुने अवस्थामा पुगेको छ। राजधानी कोलम्बो बाहिरी भागमा रहेको 950 शैय्याको एपेक्षा क्यान्सर अस्पतालमा परीक्षण र शल्यक्रिया लगायत प्रक्रिया स्थगन गर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ भने औषधि अभावका कारण बिरामी तिनका आफन्त र चिकित्सक असहाय महसुस गरिरहेका छन्। क्यान्सरका बिरामीका लागि यो स्थिति ज्यादै जटिल भएको डाक्टर रोशन अमरतुङ्गा बताउँदछन्। भारत, जापान लगायत बहुपक्षीय दाताले औषधि आपूर्तिमा मद्दत गरिरहेका भए पनि अस्पतालमा ती जीवनदायी ओखती आउन 4 महिना लाग्न सक्ने उनी बताउँदछन्। सरकारले पनि स्वदेश र विदेशमा रहेका निजी दाताहरूलाई सहयोगको लागि आह्वान गरेको उनले बताए। यदि स्थितिमा शीघ्र सुधार भएन भने धेरै बिरामीले मृत्युदण्डको सामना गर्नुपर्ने उनको भनाइ छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिनुपर्ने माग राख्दै नेपाल आयल निगम कार्यालय घेराउ गरेका छन्। विद्यार्थीहरू काठमाडौँ टेकु स्थित निगमको कार्यालय पुगेर प्रदर्शन गर्दै घेराउ गरेका हुन्। प्रदर्शनमा विभिन्न दलका विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संघ, अनेरास्ववियु, अखिल क्रान्तिकारी लगायत सत्ताधारी र विपक्षी सबै पार्टीका विद्यार्थी संगठनहरू एकस्वर भएर विरोध बताइरहेका छन्। विशेष गरी उनीहरूले इन्धनमा लगाइएको कर हटाउन, विद्यार्थीलाई सहुलियत दरमा इन्धन उपलब्ध गराउन, वैकल्पिक ऊर्जाको खोज अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन गर्न माग गरिरहेका छन्। साथै उनीहरूले इन्धनमा भएको भारतीय एकाधिकार खारेज गरी खुला प्रतिस्पर्धाबाट आयात गर्ने व्यवस्था मिलाउन पनि सरकार समक्ष माग गरेका छन्।
अब अध्यक्ष केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावमा पराजयको प्रमुख कारण अन्तर्घात भएको बताएका छन्। एमाले संसदीय दलको बैठकमा बुधबार सम्बोधन गर्दै अध्यक्ष ओलीले यसपटकको चुनावमा अन्य दलमा नभई एमाले भित्र अन्तर्घात भएको बताएका हुन्। काङ्ग्रेस, माओवादी र माधव कुमार नेपालको पार्टीमा होइन, यसपटक एमालेमा अन्तर्घात भयो, कहाँबाट सिके यस्तो, यस विषयमा वृहत रूपमा समीक्षा गर्नुपर्दछ, अध्यक्ष ओलीलाई उद्धृत गर्दै सांसद नमिना लामाले भनिन्। चार चारवटा महानगरपालिकामा हामीले उपमेयरमा जित्यौं तर मेयर जित्न सकेनौं, यो अन्तर्घातको कारणले हो, उनले भनिन्। अब कबड्डीको प्रसङ्ग। कबड्डी ब्रान्डको फाइनल म्याच कबड्डी 4 आगामी शुक्रबारबाट देशैभर प्रदर्शन हुँदैछ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर कबड्डी 4 को बारेमा जानकारी गराइएको थियो। फिल्मको एडभान्स बुकिङ खुल्ला भएको बताइएको छ। नेपाली चलचित्रको सोमबारबाट नै बुकिङ खुल्ला भएको यो पहिलो पटक हो। कार्यक्रममा नायक दायाङ राईले फिल्मले दर्शकलाई भरपूर मनोरञ्जन दिलाउने बताएका छन्। उनले कबड्डी 1 देखि 4 सम्म आइपुग्दा काजीको जीवन कसरी चलिरहेको छ भन्ने कुरा फिल्ममा आफ्नो पात्रको अभिनय रहेको बताएका छन्। उनले कबड्डी 4 विशेष हुने पनि बताएका छन्। यस्तै नायक सौगात मल्लले कबड्डी 4मा सिरिजको फाइनल म्याच भएकाले के हुन्छ भन्ने मुख्य भाग रहेको बताएका छन्। यस्तै नव नायिका मिरुना मगरले आफ्नो लागि यो नयाँ भए पनि फिल्ममा कुनै कन्जुसाई नगरेको बताएकी छिन्। र अन्तिममा मनसुनको प्रभाव सम्बन्धी जानकारी। नेपालमा यसपालि मनसुनमा झण्डै 17 लाख मानिस प्रभावित हुन सक्ने प्रारम्भिक अनुमान गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। बाढी पहिरो र ठूलो र अविरल वर्षा तथा डुबानले देशका विभिन्न स्थानमा समस्या पर्न सक्ने सम्भावना देखिएको प्राधिकरणका एक अधिकारीले बताएका छन्। यसपालिको मनसुनमा औसतदेखि अधिक वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। त्यस्तो प्रभाव खास गरी तराई क्षेत्रमा बढी पर्ने अनुमान गरिएको छ। हामीले प्रारम्भिक अनुमान गरेका हौं, लगभग 17 लाख मानिस यो वर्षको मनसुनको प्रभावमा पर्न सक्ने हाम्रो अनुमान रहेको छ। त्यसै अनुसार हामीले सबै तहका सरकारलाई ध्यानाकर्षण गराएका छौं, प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले भने। मनसुनका बेला बाढी र पहिरो जस्ता विपद बाहेक सर्पदंशका घटना समेत बढ्ने अधिकारीहरू बताउँदछन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।